So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग है। So this is the next day गाइजहरू। म चाहिँ अहिले फ्ल्यागमै छु। फ्ल्यागबाट ट्याक्सी चढेर यो होइन, खै के भन्ने ठाउँमा आइसकेको छु। म बिर्सिहाल्छु क्या ठाउँको नाम, किनकि यहाँ एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, दाइलाई भेट्न अनि यहाँ बिच सिच घुम्नलाई आएको गाइजहरू। अनि सो च्यानलमा हेर्ने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। बवाल बवाल अब होइन, घुम्नु त पऱ्यो नि त साथीभाइहरू। 2 दिनको छुट्टी, आज गयो भने 2 दिन सकिन्छ, भोलि एक दिन छ है। अनि सो भरेतिर अब हुन्छ नि, अहिले भरे अब रुम कति बेला गइन्छ होइन, रुम गएपछि अब लाग्छ होला टाइम गाइजहरू, हेर्दै जाउँ होइन। सो रमाइलो रमाइलो दृश्यहरू हेर्नु होला गाइजहरू है। म चाहिँ त बेलमार भन्ने ठाउँमा ठाउँ छु। बेलमार कन्या त के भन्छ हौ साथीभाइहरूलाई चाहिँ एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन है। सो अहिले दाइहरूसँग पनि भेटौँला है त। ल गाइजहरू।
ल गाइजहरू, टेन्सनमाथि झन् टेन्सन हो। यस्तो टन्टलापुर घाममा होइन, चट्टसँगले बिच घुम्नु गयो ओऱ्यो, सबै थोक गरियो होइन। अनि यो भिडियोको, यो भ्लगको चाहिँ माइक खै के भयो भयो साथीहरू है, त्यसको लागि सरी भन्न चाहन्छु। किनकि लाइफमा मैले फर्स्ट टाइम भोइस कभर गर्दैछु, के कस्तो हुन्छ गाइजहरू, त्यसको लागि सरी है। यो भ्लगमा मैले धेरै कुरो बोलेँ, धेरै कुरोहरू तपाईँले सिकाएँ पनि होइन, धेरै कुरोहरूको इन्फर्मेसन पनि गरेको थिएँ गाइजहरू है। सो मैले अब मेरो माइकले नै यति बेला काम गरेन रहेछ गाइजहरू होइन। नजारा यस्तो दामी थियो है। यो हामी चाहिँ अहिले हिँड्दै गरेको चाहिँ टक्कै बेलमार्ग भन्छ। जस्तै म बस्ने क्युपीबाट चाहिँ है, 1.5 घन्टा समथिङ टाइम लाग्छ है। त्यही हो साथीभाइहरू है, माइन्ड नगर्नु होला, मैले लाइफमै फर्स्ट टाइम है भोइस कभर गरेर हालेको हो। म हाल्ने थिएँ, हालेको पनि थिएन गाइजहरू है अहिलेसम्म। तर मेरो यो लगभग 2 मिनटको क्लिपमा, 2-3 मिनटको क्लिपमा चाहिँ मेरो भोइस चाहिँ रेकर्ड भएन रहेछ है। यो बिचमा म यति बोलेँ, यति बडबडाएँ गाइजहरू, दाइहरूसँग यति गफ गरेँ, दाइहरूले पनि यति धेरै इन्फर्मेसनको कुरोहरू भन्नुभएको थियो है। त्यो कुरो तपाईँहरूलाई मैले सुनाउन सकिनँ गाइजहरू, त्यसको लागि सरी है। यस्तै हो, के गर्नु गाइजहरू, कोही बेला क्लिप नै हराउँछ है, कोही बेला के हराइराखेको हुन्छ एकदमै होइन। अब के भन्नु र, अब भोइस आएन त मैले के गर्नु, अब अरू बेला यस्तो हुन्थेन होइन। अनि चट्ट हामी चाहिँ गयौँ होइन, मजाले डुलियो ओऱ्यो, घुम्ने ठाउँ पनि दामी थियो होइन, एकदम चिल तरिकाको वेदरदेखि लिएर वातावरण पनि एकदम साफ सुथरो होइन। खैरेनीहरू पौडी खेल्ने खेलिरहेको, स्विमिङ गर्ने गरिरहेको, बोटिङ गर्ने गरिरहेको, प्याराग्लाइडिङ गर्ने गरिरहेको होइन, एकदम दामी दामी। यहाँ चाहिँ माछा ठुल्ठुलो छ क्या साथीभाइहरू होइन, माछा एकदम ठुल्ठुलो साइड साइडमा आइरहेको होइन। अब हामीले त के गर्ने र, अब हेर्ने र बाहेक अर्को फिसिङ गर्ने ठाउँ पनि छ भन्दै थियो, त्यो उँधो कता छ भन्दै थियो, तर हामी चाहिँ गएनौँ। यहाँ घुमियो ओऱ्यो, धेरै गफसफ गरिएको थियो साथीभाइहरू है, तर भोइस चाहिँ क्याप्चर भएन रहेछ है। दाइहरूसँग मिठो मिठो गफहरू भएको थियो, एक्लै पनि धेरै बडबडाएको थिएँ म है। अब त्यो गयो साथीभाइहरू, बास यो चित्रै मात्र अब आयो नि त, अनि सो त्यही भएर चाहिँ मैले थोरै होइन भोइस कभर गरेर हालेको छु साथीभाइहरू। सो टेन्सन नमानिकन हेर्नु होला है, सबैजनाले माया र सपोर्ट गरिदिनु होला। अनि इन्फर्मेसन भ्लगहरू पनि आउँछ साथीभाइहरू, तपाईँहरू टेन्सन नगर्नु होला है, ढुक्कसँगले बस्नु होला। डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ, सबै भ्लगहरू माया गरिदिनु होला सबजनाले है त। हेर्नु वेदर चाहिँ यस्तो दामी, यस्तो खुल्ला छ है। पोर्ट लुइसमा भन्दा मलाई यहाँको वेदर ठिक लाग्यो, यहाँको मौसम ठिक लाग्यो होइन। समुद्रको पानी पनि यहाँको ठिक लाग्यो। पोर्ट लुइसमा धमिलो, अलिकति स्मेल गन्धहरू धेरै खालको आउने क्या, यहाँनिर चाहिँ केहीको गन्ध पनि छैन साथीभाइहरू है। पानी पनि एकदम क्लिन छ होइन, हरियो निलो देख्ने टाइपको क्या होइन। अनि धेरै बेर बस्यो हामी, धेरै बेर बस्यो है। अब यस्तै रहेछ गाइजहरू, के गर्नु है। ल गाइजहरू है त।
ल साथीहरू, हामी चाहिँ टक्क बिच घुम्यो ओऱ्यो, दाइहरूसँग भेट भयो। कस्तो फिल, दामी भइरहेछ नि दाइ?
एकदम दामी।
ल दाइ, हल्का इन्जोयको भिडियोहरू हो साथीभाइहरू। ल यहाँदेखि झन्डै 2 घन्टै लाग्छ गाडीमा साथीभाइहरू। मेरो नि न्यु इयरको छुट्टी भएकोले गर्दा आएको हो। दाइहरूको चाहिँ बस्ने ठाउँ यो एउटा आँगन जस्तै हो नि तपाईँहरूको त्यो होइन? दाइहरूले चाहिँ फाइभ स्टार कि फोर स्टार हो? हामीलाई होइन। दाइहरूको चाहिँ फाइभ स्टार हो अहिले। सबैजनाले हेर्नु होला, च्यानलमा नभए सबैजनाले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। ल।
मजा आइरहेको छ। बेलमार भन्छ यसलाई।
यो बेलमा।
यो सबै सल्लाह त हो नि, होइन?
यो सल्लाह हो।
सल्लाह हामीतिर नेपालतिर चाहिँ अब सल्लाह भने पछाडि अलिकति चिसो ठाउँमा हुने जात भन्छ नि, तर यी यहाँ अब यस्तै छ है। अलिकति नेपालभन्दा त गर्मी नै हो नि त यो, होइन? तर सल्लाह है। ल हेर्नु साथीभाइहरू, बबाल। यहाँ खालि डलरले बिक्ने ठाउँमा म छु यहाँ, डलर डलर।
डलरमा बिक्ने सबै।
यस्तो छ है, रमाइलो भइरहेको छ, जे होस् खुसी लाग्यो दाइहरूसँग भेटेर है। ल साथीभाइहरू, हामी चाहिँ यहाँ टक्क बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ। दाइ हुनुहुन्छ है, एकजना दाइ अर्को पनि हुनुहुन्छ, चिसो चिसो लिन जानुभएको छ। त्यो हो, चिसो चिसो खाने हो। अनि आजको घुमघाम अब यस्तै होला जस्तो। अब भोलि एक दिन छुट्टी छ, भोलि पनि मेरो दह्रो घुम्नुपर्ने छ। योपालिको छुट्टी 3 दिन त त्यसै जाने पऱ्यो घुमेरै है। भोलि चाहिँ घुम्नु नि अलिअलि काम छ साथीभाइहरू, त्यही हो है। भिडियो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नु होला। अनि सो ल सबैजनाले माया र सपोर्ट गरिदिनु होला है, सबैजनाले इन्जोय गर्नु होला साथीभाइहरू है। नेक्स्ट भ्लगको वेट गर्नु होला। ल आजको भ्लगलाई चाहिँ यहाँ इन्ड गर्छु है त साथीभाइहरू। ओके।